मलाई पनि केही भन्न मन लाग्यो कि यो जिन्जी ग्रुप नभएर कोहीबाट परिचालित हो। त्यसैले गर्दाखेरि योभन्दा अगाडि बालेन शाहले सिंहदरबार जलाउँछु भन्थ्यो, सायद पुरा भयो। उहाँ सबभन्दा खुसी सिंहदरबार जल्नुमा, त्यो भित्रको विभिन्न खालका चाहिँ संरचनाहरू अथवा काठमाडौँभरि भएका संरचनाहरू, ठुल्ठुला नेताका घर जग्गा घर जल्नुका पछाडि बालेनले चाहिँ अराउनु भएको जस्तो लाग्छ। त्यस्तै नै अनि अरू जुन बिचौलिया व्यक्तिगत रिसिली भएका मान्छेहरू घुसेर त्यो काम गरे भन्ने नै मेरो ठहर हो। त्यसैले गर्दा तपाईँहरू ढुक्क रहनुहोस्। यो चाहिँ अब साँच्चै 15 वर्षदेखि 20-25 वर्ष बिचका चाहिँ बालबालिकाको मनोविज्ञानमा पनि नभएको कुरा यो जुन भएको छ, यसमा चाहिँ अब केही मान्छेहरूले उचालेर नै त्यो ठाउँमा पुगेको। जो आन्दोलनमा गएका छन् त्यही आन्दोलनमा गएर प्रत्यक्ष सहभागी हुने मान्छेलाई सोध्यो भने पनि यो कुरा प्रश्न हुन सक्दैन। त्यसैले गर्दाखेरि दुई चारजनाको इन्टेन्सनमा भएको हो यो आन्दोलन। र बालेन शाहले पहिला नै पनि सिंहदरबार जलाउनुपर्छ, जलाउँछु भनेर बुढी र छोरीको केसमा उहाँले चाहिँ भन्नुभएको थियो। त्यसैले उहाँकै निर्देशनमा भएको होला, हाम्रो त ऐक्यबद्धता मात्रै हो भन्ने लाग्छ।